ड्युटी सुरु भयो भनौँ होइन। अन्त अनि आज चाहिँ यो बेलुकै टिपेन भने हाम्रो त हराउँछ साथीहरू, टमाटर हराउँछ। अनि फेरि एक त अहिले चाहिँ म साथीहरू सागबारीमा छु। हो, म त कति पुन्टी देखेको नि त। यो चाहिँ उखालेर खाने साग हो, त्यही भएर चाहिँ राम्रो। धनियाँ यस्तो राम्रो भएको छैन होइन। यहाँ पनि ब्रोकाउलीहरू रोपेको छौँ नि त, भएकोले यो पनि छाड्नुपर्ने हुन्छ। मलाई चाहिँ के हाम्रो गाउँको दाई जीवन दाईले चाहिँ सोध्दै हुनुहुन्थ्यो के अरे केजीको हिसाबले बेच्छौ कि क्रेटको हिसाबले बेच्छौ गाइलु भन्दै हुनुहुन्थ्यो कि। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ देख्न सक्नुहुन्छ धान बारी बारी हिँडिरहेको छु म। सेम काम हो, ड्युटी सुरु भयो भनौँ होइन। अन्त अनि आज चाहिँ तपाईँले हिजोदेखि पनि हाल्नुभयो होला साथीहरू। हिजो चाहिँ बेलुकै हामीले टमाटर टिपिरहेको थियौँ। अनि अहिले चाहिँ आज चाहिँ गाडी आउँछ, अनि अब अरू अरू तरकारीहरू त्यहाँ प्लस गरेर पठाउनु पर्ने हुन्छ होइन। अनि हिजो टिपेको र पनि यहाँ हेर्नुहोस् गर्मी अहिले काठमाडौँमा पनि धेरै छ पो, पानी परे पनि गर्मी। टमाटर अहिले फेरि यतिको भइसक्यो, यिनीहरूलाई पनि फेरि टिप्नुपर्ने भयो। मेरो गमभुट चाहिँ कति भइसक्यो गमभुट किन्छु भनेको किन्ने भएको छैन। आज चाहिँ खोर्सानी म अलिअलि चाहिँ पठाइदिन्छु। अनि यता हिजो हामीले काउली रोपिसकेको छ, भयो भने यता अब अलिअलि रायो छरिदिन्छु, म नभ्याएर मात्रै हो। अनि बिहानै उठेर टन्न थियो धन्दाहरू गऱ्यो है, कामहरू यही हो, जति गरे पनि सकिँदैन। अनि आधी काम गरेर चाहिँ मैले बारी आएर भिडियो सुरु गरेँ। अन्त अब पहिला म ढोका खोल्छु, कपडा फेर्छु होइन, त्यसपछि म हजुरसँग कुरा गर्दै भिडियो बनाउँछु। यो चाहिँ हिजो टिपेको टमाटर, यो चाहिँ सबै बाहिर निकालिदिने हो। तर म देखेको छु छैन, त्यो चाहिँ थाहा भएन क्या। अहिले यो बेलुकै टिपेन भने हाम्रो त हराउँछ साथीहरू, टमाटर हराउँछ। अनि फेरि एक त भ्याइँदैन भने क्या। अहिले यो दाईहरूलाई सजिलो हुन्छ। यो लु त। आयो मैले यति निक्ल्यो, अझै टिप्नु छ है। अनि यो टमाटर चाहिँ अब अहिले भाउ बढेको भए कति कमाउँथ्यो होला त, कति क्रेट छ। यो मलाई चाहिँ के हाम्रो गाउँको दाई जीवन दाईले चाहिँ सोध्दै हुनुहुन्थ्यो के अरे केजीको हिसाबले बेच्छौ कि क्रेटको हिसाबले बेच्छौ गाइलु भन्दै हुनुहुन्थ्यो कि जीवन दाई। यो चाहिँ कस्तो हुन्छ भने अब यही फार्ममा आयो भने चाहिँ हामी केजीको हिसाबले बेच्छौँ, तर अब हामीले यो चाहिँ यहाँ दाइ यो सबै टिपेको छौँ नि त। अनि यो चाहिँ सबै बजार पठाउनु ल, यो चाहिँ क्रेटको हिसाबले जान्छ दाइ, के गर्नु।
अब यहीँ अलिअलि अब यतिको मान्छेहरू किन्नु आयो भने चाहिँ हामी केजीको हिसाबले पनि बेच्छौँ। तर अब यता केजीको हिसाबले बेच्नुभन्दा पनि फ्याट्टा फुट्टा भन्दा पनि हामी सिधै क्रेटमा टिप्यो यसरी अनि पठाइदियो, त्यो पनि बजार पठाउँछौँ क्या। अनि त्यस्तो छ दाजै टमाटर के गर्नु। अहिले चाहिँ म साथीहरू सागबारीमा छु। हो, म त कति पुन्टी देखेको। ल म चाहिँ यहाँ साग उखाल्दैछु। यो यहाँ काउली पनि रोपिसकेको छौँ नि त। यो चाहिँ उखालेर खाने साग हो, त्यही भएर चाहिँ राम्रो राम्रो चाहिँ काउली छेउतिर भएको चाहिँ पठाइदिन्छु। हेर्नु न कस्तो राम्रो साग छ भने। दाइ आएपछि बोक्नु न त, दाइ आएपछि के गर्दै हुनुहुन्छ? एक एउटा लानु, एक एउटा अब आज। होइन थाप्नु। अहिले यिनीहरूकै पानी चलाउँछ कि खाने पानी? धारा त दुईवटा हुन्छ। हाँ के त? कस्तो राम्रो दिन भएको साथीहरू, हामी चाहिँ टिपिसक्यौँ साग चाहिँ। यो चाहिँ छाँटेको मात्रै, अर्को लट्ठी सबै पठाउनु पर्ने हुन्छ। काउली देख्नुहुन्छ, यस्तो भएको छ काउली है। र आज चाहिँ यस्तो हो, मिठो हावा चलेको छैन। अनि यस्तो दामी छ ठाउँ आज। ए धन्य, यस्तो राम्रो भएको छैन होइन। यहाँ पनि ब्रोकाउलीहरू रोपेको छौँ नि त, त्यही भएकोले यो पनि छाट्नुपर्ने हुन्छ साथीहरू। घाम यस्तो धेरै छ घाम होइन, तर आज मौसम यति दामी छ, यस्तो दामी छ। यसरी नाच्नुपर्ने, ल ल गरेर नाच्ने बेला आएछ। हेरौँ यहाँनिर लौकाहरू पनि कति राम्रो भइरहेछ। अनि यो सबै ब्रोकाउली हो, यस्तो भएको छ। यहाँ मैले तोरी लगाइदिइसकेको छु। यिनीहरूलाई चाहिँ भरे औषधि हालिदिने हो टक्क टुक्क बनाएर होइन।